यहाँ बोइलर रहेछ हो।
अस्ति हिजो हामी गएको ठाउँमा नि बोइलर टन्नै थियो।
घुम्नु कहाँ
ठाउँ त्यहाँ माथि थियो।
घुम्न गएको?
अँ, त्यो बिहान गएको के।
हे बाजा घन्का। हाम्रो टिममा पनि एउटा ब्लगर हुनुपर्ने
लेकिन एक सेकंड।
हो है,
खै भलको हो।
होइन?
क्यों मैं ओवर एक्टिंग करता साला?
कसरी भन्छ भ्लग गर्ने कसरी के भन्छ पहिला?
कैसा लगा मेरा मजाक?
भ्लग बनाउनेहरूले पनि कमाइरहेछ टन्नै। गाउँको एउटा बहिनीले।
हेलो एभ्रिवान, नमस्ते, welcome back again Rohit vlog. आजको भ्लगमा चाहिँ हामी हाम्रो भेटनरीको टिम चाहिँ हामी कहाँ आएको रे साथी, मैले भुलिसकेँ। माडी हो, माडी भन्छ यहाँ।
माथि गाउँपालिका हो, अब कति बाटो थाहा भएन।
सो ओके, हामी चाहिँ माडी गाउँपालिका गाउँमा चाहिँ हामी धेरै कता कता हुन्छन् साथीहरूले।
तल बाहिर यहीँ लानुभयो।
यो
त्यहाँ हो रे।
उता उता कसले यता यता भन्ने होइन।
ल यिनीहरूलाई जाउँ।
सो आज चाहिँ हाम्रो टिमको के भन्छ अरे साथी हामी आज गाउँ यसो डुलेको के भन्छ अरे, हामी के गर्नु डुलेको अरे?
पारी हामी सुई लाउने, अब जुका माटीको औषधि खुवाउन
ए भनेको यसलाई चाहिँ के भन्छ भनेको
प्र्याक्टिकल गर्न आएको।
प्र्याक्टिकल। यास हामी चाहिँ कति आज यो चाहिँ हाम्रो फर्स्ट टाइम प्र्याक्टिकलको लागि हामी चाहिँ माडी आइपुगेको छौँ है।
यहाँबाट कहाँ बाटो छ र?
सो यतैदेखि होला,
तल्लोबाट गएर यसै जानुपर्ने होला सायद।
यही साइड होला मेबी। सो अहिले हामी एउटा फर्मदेखि चाहिँ कतादेखि कता के हुँदैछ साथी हो, के हुँदैछ?
उता ऊ माथि छ।
म बाख्रा पठाउन आएछ नि। सो यिनी बाख्राहरूलाई पनि लगाउनु पर्ने क्या है दाइ। हामी चाहिँ आज गाई फर्ममा अहिले चाहिँ हामी भर्खरै गाई फर्मदेखि निस्किसक्यौँ। हामी चाहिँ त्यहाँ लगभग 10-12 वटा गाई थियो है। अनि खासमा हामीले गाईको लागि चाहिँ के दिएको भन्दाखेरि भिटामिन बी कम्प्लेक्स र आइभरमेक्टिन आइटिन है, जुका नाम्लेको चाहिँ हामीहरूले इन्जेक्सन दिएर यहाँदेखि निस्किसकेको छौँ। र अब चाहिँ हामी फेरि अर्को फर्ममा जान लागेको छौँ है। सो आजको भिडियो चाहिँ हल्का अब अरू केही नभए पनि हल्का इन्फर्मेटिभ टाइपको भिडियो छ, किनभने फर्महरूमा चाहिँ हामी गएर त्यहाँ गाईहरू भेडा बाख्राहरूलाई चाहिँ चेक गरेर हामीहरूले चाहिँ औषधि दिइरहेको छौँ। अहिले चाहिँ यो हाम्रो चाहिँ प्र्याक्टिकल भनौँ न, प्र्याक्टिकल भइरहेको छ हामीहरूको। सो अहिले चाहिँ हाम्रो ग्रुपमा कति 30 जना मेम्बर छौँ भनेपछि ठिक छ। आजको हाम्रो फर्स्ट एक्सपिरियन्स भनौँ न, अब फर्स्ट टाइम हामी यसरी हिँडेको हो है। साथीहरू चाहिँ यहाँ लाइन लागेर आउनुभएको छ अनि दुईजना हिरोहरू चाहिँ अघि गएको छ। सो त्यही हो, कुन टाइममा कति पटक र कसरी दिने भन्ने थाहा भयो भने चाहिँ बी कम्प्लेक्स है, भिटामिन अनि आइटिन। अब गाउँघरमा त जुका नाम्लेहरूको त त्यति औषधिहरू दिएको हुँदैन। सो यो चाहिँ सबै किसानहरूले बुझ्नुपर्छ जस्तो लाग्छ है।
सो त्यही हो, अब चाहिँ हामी अर्को फर्ममा जाँदैछौँ है साथी।
हो, अर्को भैँसी फार्म हो।
कुन फर्म हो? भैँसी फर्म हो।
हजुर,
अनि कस्तो लाग्यो आजको यो हाम्रो फर्स्ट प्र्याक्टिकल?
एकदम धेरै राम्रो भयो। अलि मिस्टेक पनि भयो, अलि मिस्टेक भयो।
मिस्टेक पनि भयो है।
अब बिस्तारै बिस्तारै त्यो मिस्टेक सुधार्ने हो। अब त्यस्तै गर्दा गर्दा त सिक्ने हो त।
हो, सही हो सही हो। तर
दुईचोटि मिस्टेक देखेँ मैले।
मैले पनि देखेँ क्या एकचोटि दिदीको
एउटा मैले पनि
यो आइभरमेक्टिन लाउँदा एकपट्टिबाट उसपट्टि अर्कोपट्टि खेलेर
ओसा छेरेको छैन मेरो
त्यो छेडेको भन्दा नि निडिल त्यो अगाडिको सुई हुन्छ नि सियो, त्यो चाहिँ एकको ठाउँमा दिएर हानेछन् के।
त्यो निडिल, मसँग त्यो मिस्टेक
हामीले त अब मासमुन दिने हो त्यो अब।
त्यो यो मैले एमएम हेरेन, यो निडिल छिराउँदा चाहिँ
होइन, एमएम होइन, यो चाहिँ
सो गाइज अब चाहिँ एकैचोटि भैँसी फर्ममा गएर म भिडियो गर्छु है, हेर्दै गर्नु होला।
निडिल चाहिँ दुईतिर एकपट्टि हालेको दुईतिर उतापट्टि खेलेको।
त्यसैले छिरेको छ।
कसरी लो कसरी हुन्छ त्यो?
हात नलानलाई तपाईँले अघितिर उता नलानुहोस् है।
ओ काली काली
ठिक छ ठिक छ ल, धेरै राम्रो।
ओ काली
अहिले चाहिँ हामीले यहाँ भिटामिन बी कम्प्लेक्स चाहिँ दिइरहेको छौँ है। है जमुना बहिनी।
खाँदैन त कहाँ पनि रिस उठ्ने आफ्नो पातमा मात्र कसिने होला करे आफ्नो महादेवलाई जस्तो जे गर्दा पनि कसिने के अगाडि हाम्रो त पालैमा
ए आफू नि अगाडि लगायो त दुई नम्बरको टिम हो र आफू।
मुर्रा भैँसीको बच्चाहरू आमा सबै। यो चाहिँ गाई रहेछ, यो चाहिँ सबै मुर्रा भैँसीको चाहिँ बच्चाहरू है। यो गाई भयो, दुईवटा गाई रहेछ। अनि अरू चाहिँ लगभग लगभग सबै भैँसी, त्यो पनि कुन भैँसी भन्नु न, अनि मुर्रा भैँसी। सो यहाँ चाहिँ फेरि पनि दाइले अब यहाँ बी कम्प्लेक्सको इन्जेक्सन लगाउँदै हुनुहुन्छ। हामीहरूले खासमा बी कम्प्लेक्सको इन्जेक्सन आइएममा दिनुपर्ने हुन्छ। बिस्तारै दाइ,
सुन पनाली सुन पनाली दसैँ हो नि।
बिस्तारै नकराएर च्याप्प।
कति वर्षको भयो नि यो भैँसी?
किनेर ल्याएको कति वर्ष भयो?
कति जति भयो? कति कति ब्याज?
ए यो त 4 वर्ष 5 वर्ष लाग्यो त, यो त घरै हो, अरू थाहा छैन, अरू त किनेर ल्याएको।
5 वर्ष है।
तिमी चुप लाग्छौ।
ल ल ल ल ल, आफ्नै बच्चा सम्झेर खुवाए हुन्छ यिनीहरूलाई।
600 एमजीको है।
तर कस्तो राम्रो राम्रो भैँसी के है आमा, सबै मुर्रा पारकोटे। ल ल ल, बिस्तारै बिस्तारै आफ्नो बच्चालाई चाहिँ गरेर खुवाउनु।
खत्म।
दिनु क दुईटा दिनु रे यता यहाँ।
के जुका?
कति हाँस्नु हौ मरे टल्ल परेर।
खोलेर सबैले गाईलाई भैँसी सबै चुहाइदियो त।
ल अब हामी पनि लगभग लगभग यहाँ अब इन्जेक्सन कम्प्लेक्स चाहिँ हामीहरूले सबै गाईलाई दिइसक्यौँ।
Sorry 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 sorry.
2 4 6 8वटा भैँसी, सरी गाई भन्दा यो भैँसीलाई चाहिँ हामीहरू दिइसकेको छौँ है। अब चाहिँ यहाँदेखि हेलो सर, अब यहाँदेखि चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। र आजको हाम्रो चाहिँ लगभग यही नै होला लास्ट भनेको आजको दिनको लागि चाहिँ। अब हामी फेरि नेक्स्ट डे अर्को फर्ममा जानेछौँ। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि म चाहिँ लगभग ट्रेनिङमा आएको धेरै भएको छैन, 3 विक्स जति भएको छ। र अहिले चाहिँ हामी प्र्याक्टिकलको लागि चाहिँ अहिले हामी फर्ममा आएको हो। सो यदि फर्ममा आएको छौँ हामी है, हाम्रो यो चाहिँ हाम्रो ग्रुप लगभग 30 जना छौँ हामी चाहिँ। सो ल आजलाई भिडियो चाहिँ यति नै है। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। So okay, tata, bye bye.